धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले पदभार ग्रहण गर्दै सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने पहिलो निर्णय गर्नुभएको थियो। प्रमुखको निर्णयले खोला किनारमा बसेका सुकुम्बासी बस्तीहरू सुरक्षित हुने आशामा थिए। तर धरान उपमहानगरपालिकाले भुमि पार्क बनाउन बजेट विनियोजन गरे पनि बस्ती संरक्षणका लागि कुनै प्राथमिकता दिएन।
अब यो एक महिना त बाँकी हो, जेठ अब यही लागिगयो नि, सकिन बर्खा त महावर्षामा हुन लाग्यो। अब तपाईँको त्यो बाचा बन्धन त गर्नुभएको थियो, खै अहिलेसम्म त सुरुवात पनि कामको भएको छैन। अब यो तर्पण हुन्छ, सबै जुन तपाईँको चाहिँ पूर्ण हुन्छ, अब बाटो पिच हुन्छ, अब हजारौँ धनी पूर्जाहरू अब तत्कालै चाहिँ सुरुवात हुन्छ अब भन्ने कुराहरू भएको थियो।
नौलो बस्तीका 205 घर सर्दुको जोखिममा परेका छन्। लोकतान्त्रिक बस्तीमा 60 घर जोखिममा छन्। बस्ती बसेको क्षेत्रदेखि नै खोलामा रिटेनिङ वाल लगाएर बस्ती संरक्षण गर्नुपर्ने स्थानीयको माग छ।
माथिदेखि नै टोटल त्यो पार्क होइन, त्यो रिटेनिङ वाल खोला छेक्नलाई गर्नुपर्ने त्यो काम नभइरहेको अवस्था छ। त्यो सँगसँगै बस्तीमा भएका सम्पूर्ण खोलाबाट ल्याएका ढुङ्गाहरू पनि सबै त्यो पार्कको रिटेनिङ वालमा समावेश भएको छ। त्यो सँगसँगै त्यहाँदेखि अलिक तलतिर एउटा पुल पनि बन्दैछ, त्यो पुलमा पनि भएको छ। बस्तीमा एउटा ढुङ्गा पनि छैन। झन् यसपालि हामीले बस्तीको तर्फबाट तारजाली लाउनु पर्ने भएको अवस्था छ, त्यसमा हाल्ने तारजालीमा हाल्ने ढुङ्गा एउटा पनि नभइरहेको अवस्था छ।
भुमि पार्कको कुनै गुरु योजना छैन। पार्क कहिलेसम्म बन्ने, कतिको लागतमा बन्ने कुनै योजना नै नबनाई डिजाइनको आधारमा निर्माण प्रक्रिया अघि बढेको छ।
अहिले यसको हामीले एउटा नक्सा डिटेल बनाइसकेका छौँ। त्यो चाहिँ अनि त्यसको इस्टिमेट चाहिँ हामी बनाउने उसमा छौँ। अर्को अब चाहिँ हामी बनाइसक्छौँ। यस अब चाहिँ हामीले उपभोक्ता मार्फत काम सुरु गरेका छौँ। त्यहाँनिर प्लम कङ्क्रिटको रिटेनिङ वाल हाल्ने काम। त्यसले लगभग लगभग अब त्यो अन्तिम चरणमा पुगेको छ।
खोलालाई अतिक्रमण गर्दै एउटै किनारमा मात्रै रिटेनिङ वाल उठाइएको छ। खोलालाई पनि साँघुरो बनाइएको छ, जसले गर्दा सर्दुको बाढीबाट बस्ती झन जोखिमपूर्ण बनेको छ। दिनेश गजमेर, सुनसरी।